नमस्ते साथीहरू, स्वागत छ तपाईँलाई नेपाली सेयर मार्केट सम्बन्धी पल पलको नयाँ नयाँ अपडेटहरू लिएर आउने क्रममा आज हामी पुनः उपस्थित भइसकेका छौँ भने साथीहरू, आजको बसाइमा चाहिँ विशेष गरी हाम्रो चाहिँ धेरै साथीहरूले चाहिँ फरेन इम्प्लोइको आइपिओहरू चाहिँ धेरै मात्रामा खोलेर नेपालमा रहेको सर्वसाधारणको निम्ति चाहिँ आइपिओ निष्कासन भएन, अब कहिलेदेखि आइपिओ भर्ने होला, नेपालमा रहेको जेनरल पब्लिकको निम्ति चाहिँ खुल्ने आइपिओ छैन भनेर धेरै साथीहरूले प्रश्न गरिरहनु भएको थियो। आज फाइनली चाहिँ एउटा नयाँ कम्पनीको चाहिँ आइपिओ चाहिँ खुल्ने भएको छ र यो कम्पनीको आइपिओ चाहिँ सम्पूर्ण नेपालमा रहेको सम्पूर्ण लगानीकर्ताले यो कम्पनीको आइपिओ भर्न सक्नुहुनेछ। यो कस्तो किसिमको कम्पनी रहेको छ, यो कम्पनीमा लगानी गर्न योग्य छ कि छैन र यसमा पर्न सक्ने सम्भावना कति रहेको छ, यसको इपिएस, नेटवर्थ आदि सम्पूर्ण मात्रामा चाहिँ रेटिङको बारेमा कुराहरू गर्ने नै छौँ। जसको निम्ति तपाईँ यदि आइपिओ भर्ने तयारीमा गर्दै हुनुहुन्छ भने चाहिँ यो कम्पनीको लागि चाहिँ तयारी गर्न सक्नुहुनेछ र यो कम्पनीले अलरेडी मिति पनि घोषणा गरिसकेको छ। कृपया भिडियो अन्तिम समयसम्म हेरेर साथ दिनुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, जसले गर्दा नेपाली सेयर मार्केट सम्बन्धी सम्पूर्ण नयाँ नयाँ आइपिओ र आइसेटको अपडेट तपाईँले सजिलैसँग पाउन सक्नुहुनेछ। साथीहरू, फाइनल्ली चाहिँ एउटा नयाँ कम्पनीले चाहिँ आइपिओ निष्कासनको चाहिँ मिति घोषणा गरिसकेको छ र त्यो पनि जेनरल पब्लिकको निम्ति। यसभन्दा अगाडि फरेन इम्प्लोइ र लोकल आयोजना प्रभावित स्थानीय बासिन्दाको निम्ति चाहिँ आइपिओ बाँडफाँड गरिसकेको यस कम्पनीले चाहिँ अहिले जेनरल पब्लिकको निम्ति चाहिँ आइपिओ निष्कासन गरेको छ र यो कम्पनीको आइपिओमा नेपालमा भएका सम्पूर्ण लगानीकर्ताले चाहिँ आवेदन दिन सक्नुहुनेछ। कम्पनीको नामै रहेको छ Hydro Power Kalinchowk Hydro Power Limited company रहेको छ, जसको अन्तर्गत यो जलविद्युत आयोजना कम्पनी भनेर तपाईँले बुझ्न सक्नुहुनेछ। र यो कम्पनीको मुख्य रजिस्टर कार्यालय भने काठमाडौँ महानगरपालिका वडा नम्बर 3 मा रहेको छ भने रानीबारीमा रहेको छ। साथीहरू, अब यो कम्पनीको बारेमा कुरा गरौँ। यस कम्पनीले चाहिँ आफ्नो जारी पुँजी करिब 55 करोडको चाहिँ 25% बराबरको चाहिँ यसले आइपिओ निष्कासन गर्न गइरहेको छ र 55 करोड रुपियाँ मूल्य बराबरको आइपिओ निष्कासन गर्दाखेरि चाहिँ 55 करोडको 25%को आइपिओ निष्कासन गर्दाखेरि करिब 13 करोड 75 लाख रुपियाँ मूल्य बराबरको चाहिँ यसले आइपिओ निष्कासन गरेको छ। रु 100 रुपियाँ अङ्कित दरमा करिब 13,75,000 किता आइपिओ निष्कासन गरेको यस कम्पनीले चाहिँ आफ्नो कुल पुँजीको चाहिँ 10%ले हुन आउने करिब 5 करोड 50 लाख रुपियाँ मूल्य बराबरको रु 100 रुपियाँ अङ्कित दरमा 5,50,000 किता आइपिओ चाहिँ यसले चाहिँ आयोजना प्रभावित स्थानीय बासिन्दाको निम्ति चाहिँ यसले आइपिओ निष्कासन गरेर बाँडफाँड गरिसकेको छ भने त्यसै गरी फरेन इम्प्लोइको निम्ति करिब 82,500 किता चाहिँ फरेन इम्प्लोइको निम्ति आइपिओ निष्कासन गरेर बाँडेको छ भने अहिले चाहिँ यसले म्युचुअल फन्ड कम्पनीको कर्मचारीहरूलाई छुट्याएर बाँकी रहेको चाहिँ करिब 6,84,750 किता सेयर चाहिँ यसले नेपालमा रहेको सर्वसाधारणको निम्ति चाहिँ आइपिओ निष्कासन गर्दैछ। साथीहरू, यो कम्पनीको आइपिओमा चाहिँ तपाईँले चाहिँ न्यूनतम 10 किताको लागि आवेदन दिन सक्नुहुनेछ भने म्याक्सिमम चाहिँ 10,000 किताको लागिसम्म चाहिँ आवेदन दिन सक्नुहुनेछ। आवेदन दिँदाखेरि चाहिँ यो विवरण पढ्नु भनेर चाहिँ कुरा गरेको छ। साथीहरू, यस कम्पनीको रेटिङको कुरा गर्नु भने चाहिँ यसलाई चाहिँ केआरएनपीले डबल बीको रेटिङ पाएको छ, जसले गर्दाखेरि चाहिँ लगानी गर्दाखेरि चाहिँ मध्यम जोखिम रहेको भनेर चाहिँ तपाईँले बुझ्न सक्नुहुनेछ। कम्पनीको बारेमा संक्षिप्त जानकारी दिनुपर्दाखेरि चाहिँ कम्पनीको नाम चाहिँ Kalinchowk Hydro Power Limited company रहेको छ भने यो कम्पनी चाहिँ काठमाडौँ महानगर वडा नम्बर 3 मा रहेको छ भने त्यसै गरी चाहिँ यसको जुन जलविद्युत आयोजना रहेको छ, जलविद्युत आयोजनाको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ यसको जुन चाहिँ हाम्रो दोलखा जिल्लामा चाहिँ रहेको भनेर चाहिँ यसमा जनाइएको छ। साथीहरू, यस कम्पनीको चाहिँ लगानी र यसको विभिन्न कुराहरू चाहिँ यहाँ तपाईँले पढ्न सक्नुहुनेछ र यस कम्पनीको चाहिँ दोलखा जिल्लाको चाहिँ बिजु गाउँपालिका वडा नम्बर 8 र कालिन्चोक गाउँपालिका वडा नम्बर 1 मा चाहिँ यसको आयोजना चाहिँ रहेको छ, जलविद्युत आयोजना क्षेत्र चाहिँ रहेको छ। साथीहरू, यस कम्पनीका विभिन्न कुराहरू यहाँ जोडेको छ, सम्पूर्ण कुराहरू चाहिँ म पढेर बस्दिनँ, तर तपाईँले यसलाई इच्छा लाग्छ भने चाहिँ तपाईँले भिडियो पज गरेर चाहिँ यहाँ सम्पूर्ण कुराहरू चाहिँ यसको पढ्न सक्नुहुनेछ। यहाँ कति इनर्जी यसले उत्पादन गर्नेछ जलविद्युत आयोजना र आयोजनाको नाम मैले अघि नै जानकारी गराइहालेँ। यो चाहिँ रन अफ रिभरमा आधारित रहेको छ र यो कम्पनीको कुल क्षमता भनेको जम्मा 5 मेगावाटको रहेको छ। यसको साधारण लगानी फिर्ता चाहिँ 10 वर्षमा हुनेछ भने डिस्काउन्टमा आधारित भएर 16 वर्षमा हुनेछ र यसको प्रति जुन यसको लागत रहेको छ, यसको लागत चाहिँ करिब 92 करोड रुपियाँ रहेको छ, 25 लाख रुपियाँ रहेको छ भने ब्याजसहित चाहिँ करिब 1 अर्ब 20 करोड रुपियाँ रहेको छ। र साथीहरू, यो कम्पनीको चाहिँ प्रति मेगावाट लागत चाहिँ 24.14 करोड भनेको 24 करोड रुपियाँ चाहिँ लगभग यसको प्रति मेगावाट लागत रहेको छ है। साथीहरू, यसको बारेमा चाहिँ यहाँ विविध जानकारीहरू दिइरहेका छन्, यो चाहिँ तपाईँले भिडियो पज गरेर पढ्नुहोला यदि इच्छा लाग्छ भने। अब हामी जाउँ मुख्य विषयवस्तुतिर, जुन चाहिँ यो कम्पनीको आर्थिक सूचाङ्कहरू कस्तो रहेको छ भन्ने कुरो तपाईँले यहाँ सजिलैसँग हेर्न सक्नुहुनेछ। यसको आर्थिक वर्ष 2080 81 82 को तपाईँले हेर्न सक्नुहुनेछ, जुन चाहिँ प्रति सेयर नेटवर्थ भन्ने यहाँ लेखिएको छ, जुन चाहिँ करिब 106 रुपियाँ 49 पैसा रहेको छ भने र यसको प्रति सेयर आम्दानी इपिएस चाहिँ करिब 7 रुपियाँ 7 पैसा रहेको छ।
106 रुपियाँ चाहिँ यसको ओपनिङ रेन्ज भएको कारणले गर्दाखेरि चाहिँ तपाईँले यो कम्पनीको सेकेन्डरी मार्केटमा कति ओपनिङ रेन्ज पाउनुहुन्छ नेटवर्थ 106 हुँदाखेरि भन्दाखेरि चाहिँ अहिले नयाँ नियमअनुसार चाहिँ यो कम्पनीको 100 भन्दा माथि रहेको छ नेटवर्थ। त्यस कारणले गर्दाखेरि 100 रुपियाँदेखि 300 रुपियाँसम्म चाहिँ यो कम्पनीको चाहिँ ओपनिङ रेन्ज पाउनुहुनेछ। इपिएस पनि ठिकै रहेको छ, नेटवर्थ पनि ठिकै मान्न सक्दछौँ। हाइड्रो पावर सेक्टर कम्पनीको 100 रुपियाँभन्दा माथि नेटवर्थ छ भने त्यो चाहिँ खुसीको कुरा नै रहेको छ भनेर हामीले तत्कालको निम्ति चाहिँ बुझ्न सक्दछौँ। र साथीहरू, यसको वित्तीय अवस्था चाहिँ एकदम ठिकठाकै रहेको कुरा गर्नु 106 रुपियाँको कम्पनी हामीले 100 रुपियाँमा पाएको छौँ, जुन चाहिँ एकदम खुसीको कुरा रहेको छ। साथीहरू, मैले अघि नै तपाईँलाई जानकारी गराइहालेँ, यो कम्पनीमा तपाईँले न्यूनतम 10 किताको लागि आवेदन दिनुपर्नेछ भने म्याक्सिमम चाहिँ तपाईँले 1000 कितासम्म, 10,000 कितासम्म आवेदन दिन सक्नुहुनेछ। एक किताको लागि आवेदन दिँदाखेरि तपाईँको चाहिँ रु 100 रुपियाँको दरले चाहिँ तपाईँले यो कम्पनीको लागि चाहिँ आवेदन दिनुपर्नेछ। यो कम्पनीले करिब 6,84,750 किता यो कम्पनीले चाहिँ आइपिओ निष्कासन गर्दाखेरि जम्मा कतिजना नेपालमा भएको साथीहरूले चाहिँ यो कम्पनीको आइपिओ पाउनुहुनेछ भन्दाखेरि यसले चाहिँ एकदम थोरै मात्रामा चाहिँ आइपिओ निष्कासन गरेको छ साथीहरू। र यो कम्पनीको आइपिओ पर्न सक्ने सम्भावना पनि एकदम न्यूनै रहेको छ, न्यूनभन्दा पनि धेरै नै न्यून रहेको छ भनेर बुझ्न सक्नुहुन्छ। जम्मा 6,84,750 किता भएको हुनाले र पर्ने जति भाग्यमानी लगानीकर्तालाई 10 किता दिनुपर्ने नियम भएको हुनाले चाहिँ जम्मा 68,475 जना लगानीकर्ताहरूले चाहिँ यो कम्पनीको चाहिँ 10 किता सेयर हात पार्नुहुनेछ, जसको कारणले गर्दाखेरि चाहिँ अहिले करिब 23देखि 24 लाखसम्मको चाहिँ आवेदन पर्ने गर्छ। त्यस कारणले गर्दाखेरि पनि यसमा चाहिँ आइपिओमा चाहिँ पर्न सक्ने सम्भावना चाहिँ एकदम गाह्रै रहेको छ भनेर तपाईँले बुझ्न सक्नुहुनेछ। तर पनि यो भाग्यको खेल, यसमा सजिलैसँग चाहिँ आवेदन दिन सक्नुहुनेछ, किनकि यो कम्पनीको चाहिँ तपाईँलाई फाइदा हुन सक्ने सम्भावना चाहिँ एकदम धेरै नै हुन्छ, किनकि यो कम्पनीको चाहिँ लो क्याप भएको कम्पनी रहेको छ। तपाईँलाई यदि परेको खण्डमा सजिलै 800-900 रुपियाँसम्म पुग्न सक्ने सम्भावना रहेको छ, किनकि यो कम्पनी चाहिँ लो सप्लाई हुन्छ, थोरै किता खुलेको कम्पनीहरूको चाहिँ फाइदा त्यही नै हुने गर्छ है। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँकोले चाहिँ यो चाहिँ नेपालमा रहेको सम्पूर्ण लगानीकर्ताले भर्न सक्नुहुनेछ। तपाईँको घरमा चाहिँ यदि बुवा, मम्मी, दिदीभाइ, दाजुभाइ, दिदीबहिनी जतिजना हुनुहुन्छ सबै लगानीकर्ताले चाहिँ यो कम्पनीको आइपिओमा चाहिँ सजिलैसँग चाहिँ आवेदन दिन सक्नुहुनेछ। र यो कम्पनीको आइपिओमा आवेदन दिन तपाईँले मेरो सेयरबाट चाहिँ सजिलैसँग आवेदन दिन सक्नुहुनेछ। साथीहरू, यो कम्पनीमा कहिलेदेखि आवेदन दिन सकिन्छ भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ यहाँ दिएको छ, तपाईँले हेर्न सक्नुहुनेछ। यो कम्पनीमा चाहिँ आयोजना चाहिँ तपाईँले चैत्र 22 गतेदेखि चाहिँ आवेदन दिन सक्नुहुनेछ भने चाहिँ 25 गतेसम्म बेलुकाको 5 बजीसम्म चाहिँ तपाईँले आवेदन दिन सक्नुहुन्छ। आवेदन दिनु नजिक रहेको ब्याङ्क तथा वित्तीय संस्थामा गएर पनि तपाईँले आवेदन दिन सक्नुहुनेछ भने त्यसै गरी चाहिँ सिडिएससीको जुन सफ्टवेयर वेबसाइट रहेको छ मेरो सेयर भन्ने, त्यसमा गएर पनि तपाईँ लगइन गरेर माई आस्थामा गएर चाहिँ तपाईँले आवेदन दिन सक्नुहुनेछ। मैले अघि नै जानकारी गराइहालेँ, यो सम्पूर्णको निम्ति खुलेको आइपिओ हो, त्यस कारणले गर्दाखेरि चाहिँ एकदम राम्रो अवसर रहेको छ र यो कम्पनीको आवेदनमा चाहिँ दिने अवसर चाहिँ नगुमाउनु होला। साथीहरू, यो कम्पनीको बारेमा चाहिँ जानकारीहरूको बारेमा चाहिँ यहाँ विभिन्न कुराहरू चाहिँ जानकारी दिइरहेको छ। यो कम्पनीको हाइड्रो पावर सेक्टर कम्पनी भए तापनि यसले थोरै मात्रामा चाहिँ आइपिओ निष्कासन गरेको छ। मैले अघि नै तपाईँलाई जानकारी गराइहालेँ, जम्मा यसले 25% आफ्नो चुक्ता पुँजीको निष्कासन गरेको छ। जम्मा 13 लाख किता आइपिओ निष्कासन गर्दाखेरि चाहिँ लोकलकै निम्ति गयो 5,50,000 किता। अब लोकलको 5,50,000 किता तपाईँको तत्काल बजारमा आउने सम्भावना एकदम न्यून हुन्छ, जसको कारणले गर्दाखेरि चाहिँ तत्काल तपाईँको बजारमा आउने भनेको चाहिँ तपाईँको यो 6,84,750 किता यो तपाईँको बजारमा आउने भयो। र फरेन इम्प्लोइको साथीहरूलाई चाहिँ जुन 82,500 किता जुन निष्कासन गरेको थियो, जसमध्ये जम्मा 8,250 जना लगानीकर्ताहरूलाई यो कम्पनीको 10 किता सेयर परेको छ र यति मात्र सेयर चाहिँ तपाईँको बजारमा चाहिँ सप्लाईको रूपमा आउँछ। र सप्लाईको रूपमा थोरै सेयर आउँदाखेरि तपाईँलाई थाहा भएको कुरा हो, कुनै पनि कम्पनी चाहिँ तपाईँको चाहिँ लो सप्लाई छ भने त्यसको मूल्य चाहिँ हाई हुन सक्ने सम्भावना चाहिँ एकदम प्रबल हुने गर्छ। त्यस कारणले पनि सजिलै चाहिँ यसको मूल्य चाहिँ 800 रुपियाँ चाहिँ सजिलैसँग पुग्न सक्ने, हाइड्रो पावर सेक्टरको कम्पनी भए तापनि सजिलैसँग चाहिँ प्रफिट दिन सक्ने सम्भावना पुगेको कम्पनी रहेको छ। तपाईँले लगानी गर्नुभएको 1000 चाहिँ सजिलै चाहिँ 8-9 हजारसम्म पुग्न सक्ने सम्भावना बोकेको कम्पनी भएको कारणले गर्दाखेरि चाहिँ सजिलैसँग चाहिँ आवेदन दिनुहोला। र आवेदन चाहिँ मैले भने पर्न चाहिँ एकदम गाह्रो रहेको छ भने अघि नै भनिहालेँ, तर पनि तपाईँको चाहिँ घरमा चाहिँ जति धेरै मेम्बर भयो त्यति नै धेरै पर्न सक्ने सम्भावना चाहिँ हुनेछ होइन, किनकि अब नेपालमा नर्मली 6-6 जनाको फ्यामिली हुने गर्छ। त्यस कारणले गर्दाखेरि पनि तपाईँलाई चाहिँ जति धेरैबाट आवेदन दिनुभयो त्यति नै पर्न सक्ने सम्भावना हुनेछ। र मैले धेरै जस्तो चाहिँ नेपालमा जेनरल आइपिओहरू खोल्दाखेरि चाहिँ के जानकारी गराउन चाहन्छु भन्दाखेरि चाहिँ तपाईँ आफैले धेरै आवेदन दिनुभन्दा पनि चाहिँ तपाईँको धेरै साथीहरूले चाहिँ 50 किता 100 किता आवेदन दिनुहुन्छ होइन, घरमा सबैको मेम्बर हुन्छ तर एकजनाले मात्र भर्ने चलन हुन्छ। त्योभन्दा चाहिँ आफूले 50 किता 100 किता आवेदन दिनुभन्दा चाहिँ बरु घरको सबै मेम्बरको चाहिँ जतिजना हुनुहुन्छ उहाँहरू सबैको खातामा हजार हजार रुपियाँ हालेर होइन, आसमा चार्ज बाहेक त्यसरी हालेर चाहिँ तपाईँले आवेदन दिनुभएको खण्डमा चाहिँ पर्न सक्ने सम्भावना चाहिँ उच्च हुन्छ है। आफू एकजनालाई पर्नु र घरको पाँच छजनालाई पर्नुमा चाहिँ पाँच छजनालाई पर्न सक्ने सम्भावना चाहिँ एकदम उच्च भएको कारणले गर्दाखेरि चाहिँ तपाईँले आवेदन दिनुहोला। साथीहरू, कालिन्चोक हाइड्रो पावर लिमिटेड कम्पनीको आइपिओमा आवेदन दिन नबिर्सिनु होला, चैत्र 22 गतेदेखि 25 गतेसम्म। साथीहरू, यो भिडियोमा चाहिँ तपाईँलाई कुनै पनि जानकारीहरू चाहिएको छ भने अवश्य मात्र कमेन्ट गर्दा। भिडियो कहाँदेखि हेरिदिन्छ, कुनै पनि जिज्ञासा भएको भिडियोहरू साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद रहेको छ।